सब्जेक्ट भनेको चाहिँ अब अर्काको अधीनमा बस्नु कति राम्रो हुन्छ। यति कुरा सिक्यो भने एकदमै राम्रो। जिजस क्राइस्ट जस्तो हुँदै हुँदै जान्छ। हामीहरूको अब हिजोसँगै गर्दै गरेको बाइबल स्टडी आज हामी नगर्ने, आज त्यस्तै बोझ भयो क्या मलाई। छोराहरू पनि आयो, जवान छोराहरू, उनीहरूलाई पनि कतिवटा कुरा बुझ्नु मन परेको हुन्छ। अब हामीले चाल पायो लभ भनेको कुरा के रहेछ, प्रभुले प्रेम गर्ने प्रेम चाहिँ कस्तो हुँदो रहेछ, कसरी गधाको जग्गामा ल्याम्प मरेको रहेछ थाहा भयो हामीलाई। हामीहरूको हृदय अलिकति इन्करेज भएको छ, हामी अलिकति खुसी छौँ। त्यसले गर्दा मै त खुसी भएँ, तपाईँहरू पनि खुसी हुनुभयो होला। अनि हामीले खालि जिजस क्राइस्टको दुईवटा कुरा सिक्यो। के सिक्यो भन्दाखेरि चाहिँ हामी स्क्रिप्चर पढ्नुपर्ने रहेछ। एकदमै एबान्डन्ट प्रकारले the scripture should indwell in us abundantly भन्ने कुरा हामीले हेऱ्यौँ। अर्को कुरा जिजस क्राइस्टलाई नमुना हेऱ्यो। 12 इयर्स एजमा चाहिँ उहाँले यति साह्रो इन्टरेक्टिभ क्वेसन एन्सर गर्दाखेरि they were amazed to see that how Jesus Christ has that much of knowledge in the scripture. त्यो देखेर छक्कै पर्यो। अनि अर्को फाइनल के थियो? सब्जेक्सन भन्नु सबजना हो। यति कुरा गऱ्यो भने चाहिँ यो अमेरिकाको तपाईँहरूको मण्डली डुब्दैन, सिङ्क हुँदैन। नभएदेखि यो बुढोपाका मान्छेहरू चाहिँ सट्टै एक दिन डाँडाको घाम जस्तो सट्टै डुबेर जान्छ। तर अहिलेदेखि जवानहरूले चाहिँ त्यो प्रकारले भाका टिपेन भने एक दिन के हुन्छ, चर्च चाहिँ कोल्याप्स भएर जान्छ। सट्टै हराएर गइसकेपछि त्यहाँदेखि चाहिँ सबैभन्दा ग्रेटेस्ट रेस्पोन्सिबिलिटी चाहिँ आज हातबाट चिप्लेर गयो, आउट अफ ह्यान्ड भयो। त्यहाँदेखि चाहिँ गडले एक दिन सोध्नुहुन्छ। त्यसले गर्दा अब छोराहरू याद गर्नु, तिमीहरूको पछाडि अरू मसिनो नानीहरू यस्तो नानीहरूले हेरिरहेको हुन्छ तिमीहरूलाई। त्यो त कहिले पनि नसोच्नु कि चर्चको एल्डर चाहिँ बुढो मात्रै हो भनेर। अब उनीहरूको लागि एल्डर चाहिँ फेरि तिमीहरू हो। तिमीहरू दादा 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 भनेर हेरिरहेको हुन्छ, हाम्रो दादा हाम्रो दादा भनेर हेरिरहेको हुन्छ। तर दादाले काम बिगाऱ्यो भने चाहिँ गयो कि भएन? हो, त्यसले गर्दा दादाहरूलाई चाहिँ सानोले हेरिरहेको हुन्छ, तिमीहरूको लाइफलाई देखेर उनले चाहिँ फेरि प्याटर्न सिकिहाल्छ। त्यस्तो कुरा हो। सबैलाई रेस्पोन्सिबिलिटी छ। Everyone has the responsibility of the church. यो नसोच्नु कि ठुलोहरूले मात्रै गर्छ भनेर होइन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
अर्केसँग नरमाया गयो गयो गइसकेपछि त अब के गर्ने? त्यहाँबाट फेरि प्रभु कलवरी क्रुसमा आएर डेमोन्स्ट्रेसन गरेर मरिदिनु भयो। त्यस्तो छ। हामी जस्तो बाघी, हामी अटेरी, हामी जस्तो मान्छे, हामी बाइबलले भन्छ हामी कति साह्रो नराम्रो हुन्छ। आउनुहोस् त यहाँ पढौँ, रोमीको किताब 7 अध्यायमा आउनुहोस्। कहिले पनि आफूलाई एकदम म जेन्टल हुँ, म लाइकको हुँ भनेर नसम्झिनु हो। हामीले आफूलाई I am good for nothing भन्दै हिँड्नु पर्दैन, तर इन रियालिटी चाहिँ हामी कतिको हो हामीले एस्टिमेट गरेको हुनुपर्छ हाम्रो बारेमा हो। रोमीको किताब 7 अध्याय 7 अध्यायको 18 पद पढ्नुहोस्, 18।
किनकि म जान्दछु, म भित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन, किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पूरा गर्ने चाहिँ म पाउँदिन।
म जान्दछु, देख्नुभयो हामीभित्र। अनि 19 पद पनि यता इङ्ग्लिसबाट पढिदिनुहोस् न।
For the good that I would, I do not, but the evil which I would not, that I do.
हो, अब हामीले हिजोदेखि अस्तिको दिनदेखि बाइबल स्टडी गर्दैछ। अहिले चाहिँ मैले अलिकति सानो गस्पेल बताएको, अब बाइबल स्टडीमा हामी फर्केर आउँछौँ। पहिला पहिला चाहिँ हामीले फर्स्ट एन्ड फरमोस्ट सबैभन्दा पहिला चाहिँ क्रिस्चियन हुनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ टुप्पीदेखि पैतालासम्म हामीहरूकोमा कहीँ पनि हाम्रो थट लाइफ भनेको हामीहरूको सोच विचारलाई फिल्टर गरेर हेऱ्यो भने पनि हामीहरूको थट्स लाइफ सोच विचारको क्षेत्र पनि पुरा पापले भरेको हुन्छ। हामीहरूको विचारहरूलाई फिल्टर गरेर हेऱ्यो भनेदेखि चाहिँ यहाँ भजनको किताबमा आउनुहोस्, 94 को 19 पढ्नु। भजनको किताब 94 को 19, एकछिन ल, 90 कति रहेछ म पढ्दैछु, पर्खिनुहोस् ल। 94 होइन रहेछ कि, म पल्टाउँदैछु, म निकाल्छु है त। बिस्तारै अब हामी हतार नगर न, किनभने म तपाईँहरूसँग त यहाँ म लामो पनि गर्दिनँ। 94 को 19 रहेछ, लु पढ्नुहोस् ठ्याक्कै इङ्ग्लिसमा। त्यसको बादमा हाम्रो छोराहरूले पनि पढ्छ कि भनेर मैले आशा गरेको नि। ल,
When anxiety was great within me, your consolation brought me joy.
94:19मा त्यति मात्रै छ। So short is the verse. पढ्नु, यहाँबाट पढ्नुहोस्।
In the multitude of my thoughts
In the multitudes of my thoughts within me.
within me, thy comforts delight my soul.
हेर्नुहोस् त, त्यसले गर्दा मान्छेको दिमागमा चाहिँ कति विचार आउँदो रहेछ। लु पढ्नुहोस् त नेपालीमा। अब
म भित्र भिडका भिड
देख्नु, म भित्र चाहिँ भिडको भिड
मेरा चिन्ताहरू भएका बेला
चिन्ताहरू भएका बेला,
तपाईँका सन्तावनाहरूले मेरो प्राणलाई आनन्दित तुल्याउँछन्।
हेर्नुहोस् मान्छेभित्र चाहिँ हेर्नुहोस् त, हामी देख्छ अहिले हामी यहाँ पर तपाईँहरूको सिटीमा गयो, वासिङटनतिर कता कता ठुल्ठुलो सिटीतिर गयो भने मान्छे यस्तो हिँड्दै गरेको हुन्छ नि। सुन्नुहोस् है सबजना, मलाई हेर्नुहोस् त, यस्तो हिँड्दै गरेको हुन्छ। त्यस्तै प्रकारले मान्छेको माइन्डमा चाहिँ यस्तो खालको इन्युमेरेबल थट्सहरू आएको आएकै आएको आएकै हुन्छ। अनि त्यो थट्सलाई, त्यो विचारलाई चाहिँ फिल्टर गरेर हेऱ्यो भनेदेखि चाहिँ एउटा दुईवटा राम्रो छ भने ज्यादा कुरा नराम्रो हुन्छ मान्छेकोमा। अनि मान्छेको चाहिँ बाहिर गुड लुकिङ हुन्छ, ह्यान्डसम हुन्छ, ब्युटिफुल हुन्छ, दामी गाडीमा चढेको हुन्छ, तर भित्र त कसैले देख्दैन। अन्त बाहिर मान्छेले ए तपाईँ त भयङ्कर राम्रो छ भनेर भन्यो भने हामीले त्यसलाई ओके ओके भनेर भन्यो भने त भित्र त हामीहरूको त एक्सरे भएकै हुँदैन, स्क्यानिङ भएकै हुँदैन। त्यो त हामीले भित्रबाट आफूलाई चिन्यो भने चाहिँ फर्स्टमा विचार गर्नुपर्दछ, म भित्र यति साह्रो ज्यादा विचारहरू आउँदो रहेछ, त्यो विचारहरूसँग हेऱ्यो भनेदेखि चाहिँ म चाहिँ राम्रो मान्छे होइन रहेछु भनेर हामीलाई थाहा हुन्छ। त्यसले हामीलाई प्राउड बनाउँछ कि हम्बल बनाउँछ? लु भन्नुहोस्, हम्बल बनाउँछ। हामीले हाम्रो भित्रकोलाई चाल पाउँछौँ नि त, म त मेरो दिमाग हेऱ्यो भने त म त राम्रो मान्छे छैन भनेर। अब विचार गर्नुहोस्, हामी यो रुममा छ सबजना अहिले जेन्टलमेन, एकदमै जेन्टल वुमेन देख्दैछ सबजनाले यहाँनिर, होइन? तर मानिलिउँ हामीहरूको दिमागमा आएको विचार जति चाहिँ सबै भित्तामा टिभीमा डिस्प्ले भएको भएकै हो भने बस्न सक्छ हामी यहाँ? भाइको विचार देखेर म भाग्छु, मेरो विचार देखेर भाइ भाग्छ, बुढाको विचार देखेर बुढी भाग्छ, अबै तपाईँ यस्तो डरलाग्दो विचार गरेको भन्, कस्तो कस्तो विचारहरू आउँछ। तर गडले चाहिँ यसलाई प्राइभेट राखिदिएको छ। के राखिदिएको छ? प्रभुले बदनाम हुन दिँदैन। प्रभुले भित्रभित्रै सोचेर रियलाइज गरोस् मान्छे चाहिँ कहाँसम्म पापी हुन्छ, फलन नेचर भएको गिरेको मान्छेकोमा चाहिँ कस्तो कस्तो विकेट थट्सहरू हुन्छ भनेर हामीलाई इन्ट्रोस्पेक्सन गरोस्, रिफ्लेक्ट गरोस् भनेर चाहिँ हामीलाई त्यसरी प्रभुले वचनद्वारा बुझाउनुहुन्छ। त्यो त हामीहरूको हृदय पनि विचार पनि पुरा पापहरूले भरेको हुन्छ त्यस्तो कुरा। अब यहाँनिर अब हाम्रो बाइबलको मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। अब होइन, पहिला पहिला यो पढिहाल्नु न, एक्सोडस प्रस्थानको किताब 13मा आउनुहोस्। 13मा, अब 13मा अस्तिदेखि हामीले फर्स्टको डेमा कुन चाहिँ के बारेमा हेऱ्यो दिदीबहिनी भन्नुहोस् त? फर्स्ट बाइबल स्टडीको सुरुको दिनमा हामीले कुन चाहिँ के बारेमा हेरेको थियो? यति छिटो त बिर्सेको छैन होला हौ। यता बुढाखाडाहरूले भन्नुहोस्, पशुको बारेमा भन्नुहोस् न। फर्स्ट डेमा के को बारेमा हेऱ्यो? पशु। कस्तो कस्तो पशुको इन्स्टिङ्क्ट हामीहरूकोमा हुँदो रहेछ, तर हामी चाहिँ अनेस्ट हुनुपर्छ। त्यो हेऱ्यो। अब तर हामी चाहिँ जन्मिँदाखेरि पनि बाइबलले बतायो, डिभाइन भ्यू पोइन्टबाट हेर्दाखेरि त हामी गधाको फ्यामिलीमा पनि जन्मेको हुन्छ। गधा जस्तो स्टबन नेचर हुन्छ। हामीलाई कसैले केही भन्यो भने एकदम इरिटेट भएर आउँछ, रिस उठेर आउँछ। हामीलाई my way, मेरै बाटो भन्नु मनपर्छ। हामीहरूकोमा स्टबननेस हुन्छ। त्यसले गर्दा मैले बताएँ नि, हस्बेन्ड एन्ड वाइफमा पनि सरी नभन्दा, ढिटपन हुँदा, माफी नदिँदाखेरि डिभोर्समा पुग्छ। छोराछोरीले बुढाबुढी झगडा परेको च्यारिटी सो हेर्छ, के हेर्छ? त्यो त अरू अरू सोको त टिकट काट्नुपर्छ, पर्छ पर्दैन? तर आफ्नै बाबामा फाइट परेको टिकट काट्नुपर्छ त्यस्तो। त्यसले कहिले त्यस्तो सो देखाउनु हुँदैन हो। अब मेरो भन्नु मतलब चाहिँ त्यो बाबुआमाको मात्रै स्टबन, त्यो गधाको जस्तो नेचर भएकोले गर्दा उनीहरू एका दोस्रोलाई फर्गिभ गर्न नसक्दा, माफ गर्न नसक्दा चाहिँ डिभोर्स भएर जाँदाखेरि छोराछोरीको लाइफ बर्बाद हुन्छ। तपाईँ देखेको त यहाँनिर कतिजना युएसए, युकेमा, म त अस्ट्रेलियामा पनि हेरेको, यस्तो मसिनो मसिनो नानीहरू हुँदो रहेछ। अस्ट्रेलियामा ब्रिजबेनमा मेरो छोरी बस्छ, अनि मेरो छोरीको त्यो हुन्छ नि ब्याकयार्डमा गएर बसिरहेको थिएँ चौकीबाट, दुईजना सेतो सेतो नानीहरू त्यो बारबाट क्या काठबाट यस्तो गरेर तन्केर हेरे हामीलाई क्या। फेरि एकछिन पछाडि अर्को पनि टाउको आयो, गर्दा तिनवटा नानी आयो, एउटा अलिक ठुलो, एउटा ठिकैको। अब उताको नानी त यति साह्रो क्युट हुन्छ कि नानी चिन्दैन कसको हो कसको, यस्तोमा नम्बर लगाएको हुँदछ। मसिनो नानीहरू गयो हेऱ्यो कि अन्त नेभर नेभर भने, अङ्कल नेभर भनेको छिमेकी भनेको नि। अन्त हाम्रो त ड्याडी मम्मी छैन, हामीलाई खानेकुरा दिनुहोस् न भन्यो। अन्त मैले त अब म त परदेशी मान्छे, छोरीलाई भने, छोरीले के के खानेकुरा दियो। भरे यत्रो एउटा ठुलो, यत्रो एउटा सानो, यत्रो एउटा सानो नानी बारबाट फेन्सबाट यसरी गरेर हेर्दैछ। भरे त आमा बाउ छुटेको रहेछ, आमा कहिले छोडेर कता गयो गयो, बाउ मात्रै रहेछ। अनि त्यो नानीहरू त पिन्जडा जस्तो एउटा होइन सानो पिन्जडाभित्र बसेको। हेर्नुहोस् त कसरी भएको भन्दाखेरि त्यो आमा बाउको स्टबन नेचर हुन्छ। अनि त्यो स्टबन नेचर चाहिँ गधा जस्तो हुन्छ। त्यसले गर्दा सरी नभन्दा एका दोस्रोलाई माया गर्न नसक्दा नानीहरू टुरा भयो। अब त्यो नानीले कहिले पनि बढेर ठुलो हुन्जेलसम्म चाहिँ आमा बाउको माया के हो कहिले जान्दैन। त्यो पनि टमी जस्तो हुन्छ। के जस्तो हुन्छ? क्या टमी भनेको लु भन्नु। अब टमी नाम चाहिँ किन कुकुरको नाम राखेको लु, को चाहिँ वाइज रहेछ लु बुझ्नुहोस्। Why almost the name Tommy is given to the dog? Why?
गार्जेनै नभएको, गार्जेनै नभएको।
हजुर सुन्नुहोस्, म तपाईँलाई इतिहास पनि बताउँछु। जब यो सेकेन्ड वर्ल्ड वार भयो, फर्स्ट वर्ल्ड वार भयो, सुन्नुहोस्, First World War Second World War हुँदाखेरि चाहिँ एकदमै अत्याचार, आर्मीहरू जब पस्यो नि, पस्दाखेरि आर्मीहरू पस्दाखेरि उनीहरूले घर घर पसेर, गाउँ गाउँ पसेर, रेप गरेर, डरलाग्दो मान्छे मारेर गर्दाखेरि चाहिँ धेरै धेरै यस्तो खालको इलेजिटिमेट चाइल्ड अथवा जसको प्यारेन्ट्स छैन, आमा बाउ छैन, त्यस्तो नानीहरू जन्मियो। त्यसलाई चाहिँ फाउन्डलिङ्स भन्छ। के भन्छ? Those who doesn't have parents, कोही पनि छैन, त्यस्तो जन्मेपछि आमाको माया पनि पाएन। इतिहासले भन्छ 15 ल्याक्स इन्डियाको हिसाबमा चाहिँ, अब यहाँको चाहिँ 15 मिलियन हो, 15 मिलियन चाहिँ आज नानीहरू जन्मियो अरे जसको चाहिँ आमा बाउ छैन। आमा बाउ नभएपछि माया पाएन, माया नपाएपछि चाहिँ त्यो सानैदेखि ब्रुट हुन्थ्यो अरे, एकदमै ब्रुट, त्यसको मायै छैन। माया नभएपछि चाहिँ अन्त त्यो ग्रुपलाई चाहिँ आर्मी बनायो ब्रिटिसले। आर्मी बनाएर चाहिँ जुन जुन देशलाई लुट्नु छ, जुन जुन देशमा चाहिँ एट्रोसिटी गर्नु छ, अत्याचार गर्नु छ, टमिजलाई पठाउँथ्यो। त्यसलाई चाहिँ नाम चाहिँ टमी दिएको। के दिएको? टमी पठाएपछि किन टमी भन्दा टमी सो ब्रुट, अब हातले हान्छ, मार्छ, बन्दुक पड्काइदिन्छ, केही माया छैन। अनि त्यसलाई चाहिँ टमी भनेको। त्यसले त घरमा कुकुर पालेर टमी भनेको चाहिँ ब्रुट, हाम्रो कुकुर ब्रुट भनेको, मान्छे पक्रिहाल्ने, टोकिहाल्ने भनेको, त्यस्तो नाम दिएको। त्यसले गर्दा मैले के बताउँदै थिएँ भन्दा चाहिँ मान्छे चाहिँ गधा जस्तो हुन्छ। अनि अब बाइबलले प्रस्थानको किताब 13 अध्यायमा आउनुहोस्, एक्सोडस 13मा। म साह्रै लामो जाँदिनँ, म एकदमै म्याक्सिमम् अब 10 मिनट्समा क्लोज गरिहाल्छु, किनभने सबै कुरा डाइजेस्ट पनि हुँदैन, सबै कुरा we cannot grasp it at once, हामी सबै कुरा दिमागमा राख्नु पनि सक्दैन। 15 दिन बस्दा बिस्तारै बिस्तारै बताउँदै जान्छु। अब यहाँ प्रस्थानको किताब 13 अध्यायमा चाहिँ गडले परमेश्वरको वचन बाइबलमा चाहिँ यति राम्रो नक्सा ल्याएको छ। नक्सा भनेको पिक्चर हो, ताकि हामीले राम्रो बाइबलको कुरा बुझोस् भनेर। अब के थियो भन्दा चाहिँ ड्युटोनोमी 13मा चाहिँ अब यहाँनिर 12, 13, 12 र 13 पद पढ्नुहोस्।
तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुहरूको हरेक पहिले जन्मेकोलाई परमप्रभुका निम्ति छुट्याउनु।
छुट्याउनु।
नरहरू परमप्रभुका हुन्।
अब त्यति बेला त्यस्तो ल थियो, त्यो चाहिँ इजरायलाइट्सलाई चाहिँ त्यस्तो ल दिएको थियो कि अब एनिमलको हो भने पनि फर्स्ट जन्मेको फर्स्टलिङ्सलाई गडको लागि ल्याउनु पर्थ्यो, मान्छेको जन्मेको भने पनि फर्स्टलिङलाई चाहिँ पहिला जन्मेको जेठा छोरालाई चाहिँ गडको लागि चढाउनु पर्थ्यो। त्यो चाहिँ ल हो, अहिले त्यो छैन हो। तर त्यहाँबाट हामी एउटा पिक्चर, एउटा नक्सा लिन सक्छौँ। तर त्यो फर्स्ट जन्मेको सबैलाई गडले लिनुहुन्थ्यो, एक्सेप्ट कुन चाहिँ एनिमलको चाहिँ फर्स्ट जन्मेकोलाई चाहिँ लिनुहुन्न थियो, एक्सेप्टेबल थिएन भन्दा चाहिँ गधाको बच्चा जन्मियो भने चाहिँ त्यसलाई चाहिँ गडले एक्सेप्ट गर्दैन थियो, किनभने गधा चाहिँ अनटचेबल अथवा अनएक्सेप्टेबल बिफोर गड भनेर नक्सा बताइदिएको यहाँ। अब त्यो चाहिँ के हो भन्दा चाहिँ पापी मान्छे, स्टबन मान्छे, एकदमै जन्मैको पापी मान्छे चाहिँ मेरो अगाडि एक्सेप्टेबल छैन भन्नु खोजेको। अब त्यो गधा जुन चाहिँ जन्मिन्छ यहाँनिर, अब त्यो गधालाई चाहिँ बचाउने हो भनेदेखि चाहिँ अब विचार गर्नुहोस्, एउटा गधाको बच्चा जन्मियो, जेठा छोरा, अनि जन्मिने बित्तिकै सपोज मानिलिउँ त्यो गधाको बच्चा चाहिँ बोल्नु जान्दछ अरे, अनि इमेजिन गर्नु सक्छ अरे, सोच्नु सक्छ अरे। अनि सोच्ने बित्तिकै भन्यो अरे, मम्मी मम्मी म को हो भन्यो अरे। गधाको बच्चाले के भन्यो अरे? अन्त मम्मीले रुँदै रुँदै भन्यो अरे, माया लाग्छ तिम्रो, तिमी बेकारमा जन्मेछ हाम्रो घरमा, गधा भएर जन्म्यो तिमी, गधा भयो नि अब तिमी त। अन्त मम्मी मम्मी के हुन्छ गधा भयो भने भन्दाखेरि, के गर्नु, सरी टु से, गडको लमा छ, गधा जन्मियो भने त मार्नु भनेको छ, घाँटी निमाटेर मार्नु भनेको छ। अब त त्यो दिनमा मार्छ भन्यो भने चाहिँ गधाको फ्यामिलीमा ह्याप्पी बर्थडे हुन्छ कि रुवाबासी हुन्छ? सब रुन्छ नि त अब एकदमै। ल हाम्रो जेठा छोरा मर्ने भयो भनेर गधाको दिदी पनि रुन्छ, गधाको आमा पनि रुन्छ, गधाको बाउ पनि रुन्छ। त्यो घरमा त ह्याप्पी बर्थडे हुँदैन, सबैजना स्याड हुन्छ, हुन्छ कि हुँदैन? अब इमेजिनेसन गर्नु पऱ्यो नि हामीले यहाँनिर। त्यस्तो भयो भने चाहिँ अब 13 पद नेपालीमा पढ्नुहोस्, इङ्ग्लिसमा हेर्नुहोस् तपाईँहरूले, लु पढ्नुहोस्।
गधाको हरेक पहिले जन्मेकोलाई तिमीले पाठो दिएर छुट्याउनु, अनि यदि तिमीले त्यसलाई छुट्याउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु।
लो देख्नुभयो, यसो भन्दैछ। अब यति साह्रो ब्युटिफुल नक्सा हेर्नुहोस्। अब राइट टु लिभ भन्छ नि, जिउने अधिकार त सबैको हुन्छ कि हुँदैन? बाँच्नै मनपर्छ नि त। गधाको फ्यामिलीमा जन्मे पनि, बिरालोको फ्यामिलीमा किटन भएर जन्मे तापनि, डगको फ्यामिलीमा पप्पी भएर जन्मे तापनि सबैलाई बाँच्ने रहर हुन्छ। तर गडले चाहिँ, परमेश्वरले चाहिँ हाम्रो नक्सा पेन्ट गरेको, कसले? कसको नक्सा? हाम्रो नक्सा। बाइबल त यति ब्युटिफुल पो छ त। त्यो त त्यो गधाको फर्स्ट के भन्छ, फर्स्टलिङ त जन्मियो, तर उनीहरूको घरमा रुवाबासी भयो। गधाको पहिलो जन्मेकोलाई त घाँटी निमोठेर मार्नु भनेको छ। तर एउटा गुड न्युज आयो, सबजना भन्छ गुड न्युज, ए खुसीको खबर। गधाको परिवारमा सबजना रुँदै थियो, पकाउँदै गरेको भात पनि स्टप गरेको थियो, अब एकछिन पछाडि हाम्रो भाइ त मर्छ भन्दै थियो। तर गुड न्युज आयो। गुड न्युज चाहिँ के आयो भने चाहिँ गधालाई बचाउने भनेदेखि चाहिँ भेडाको पाठा दिनु, भेडाको पाठा मरिदियो भने चाहिँ गधाको पाठा चाहिँ स्पेयर हुनसक्छ भनेर खबर आयो। के खबर आयो भन्नुहोस् त दिदीबहिनीले? गधाको पाठालाई बचाउने हो भनेदेखि चाहिँ भेडाको पाठा दिनु, गधाको बच्चालाई बचाउनुको लागि भेडाको पाठा चाहिँ फेरि मर्नै पर्यो। कुरा सुन्नुहोस्। अब दाजुभाइहरूले, हाम्रो छोराले भन्नुहोस्, who could be that lamb the scripture talking about? अब यो Gospel of John chapter 1:29 पढ्नुहोस्। अब त्यो पाठा चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो पाठा चाहिँ को हो दाजु भन्नुहोस् त? यीशु मसीह आउनुभयो। अब कसको निम्ति? हामी गधाको निम्ति भन्नु सबजनाले। हो, हामी गधा हो। हामी चाहिँ हाम्रो पाप अनुसार हेऱ्यो, हाम्रो बेहोरा अनुसार हेऱ्यो भने चाहिँ के निमोठेर मार्नु? घाँटी निमोठेर मार्ने खालको हो। तर खुसीको सन्देश चाहिँ के आयो? भेडाको पाठा आएर म मरिदिन्छु भन्यो नि त। अनि भनेपछि त हाम्रो खुसी, हाम्रो घरमा रुवाबासी भयो कि फेरि हर्ष उल्लास भयो भन्नुहोस्, ह्याप्पी बर्थडे टु you आयो कि आएन? हो, त्यसले गर्दा हामी मान्छे जातिले चाहिँ सेल्भेसन पाएको। लु पढ्नुहोस् 129।
भोलिपल्ट यूहन्नाले येशूलाई आफूकहाँ आइरहनुभएको देखेर भने, हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
देख्नुभयो, जिजस क्राइस्टलाई के भनेको छ? Lamb of God. कति ब्युटिफुल्ली डिस्क्राइब गरेको छ। लु भाइ पढ्नुहोस् इङ्ग्लिसमा।
The next day John seeth Jesus coming unto him, and said, Behold the Lamb of God, which taketh away the sin of the world.
हो, त्यसले गर्दा तपाईँ र मेरो चाहिँ अवस्था त्यस्तो थियो। हामीहरूको पापलाई हेऱ्यो, हाम्रो बेहोरालाई हेऱ्यो, हामीहरूको ढिटपनलाई हेऱ्यो, हाम्रो टुप्पीदेखि पैतालासम्म हेऱ्यो भने केही राम्रो छैन, हामी गधा जस्तै हो। तर गडले मर्सिफुल्ली, दयाले गर्दा, आउट अफ लभले गर्दाखेरि चाहिँ आज के गर्नुभयो? तिमी मर्नु पर्दैन, तिम्रो लागि गुड न्युज छ, तिम्रो लागि म ल्याम्प पठाउँदैछु। त्यो ल्याम्प चाहिँ जिजस क्राइस्ट हो। On your behalf, on your stead, Jesus Christ is going to die for you भनेर जिजस क्राइस्ट क्रुसमा मरिदिँदाखेरि अब हामीहरूको डेथ पेनल्टी जो थियो त्यो हटेर गयो। हामीले पापको क्षमा पायो। अब प्रभुले हामीलाई जिजस क्राइस्टको कारणले गर्दा एक्सेप्ट गर्नुभएको छ। एफिसियन्स 1:6 पढ्नुहोस्। एफिसीको पत्री 1:6 पद पढ्नुहोस्।
उहाँको अनुग्रहको महिमाको प्रशंसाको निम्ति, जुन अनुग्रहमा उहाँले हामीलाई वही प्रियमा ग्रहणयोग्य तुल्याउनुभयो।
इङ्ग्लिसमा पढ्नुहोस् त, he has accepted in his beloved लेखेको
To the praise of the glory of his grace, wherein he hath made us accepted in the beloved.
छ। देख्नुभयो, हामीलाई चाहिँ किन एक्सेप्ट गरेको भन्दा जस्ट because प्रभु यीशु मसीह मरिदिनु भयो। प्रभु यीशु मसीह हाम्रो लागि मरिदिएको कारणले गर्दा हामी जस्तो मान्छे उम्किएको हो। कति ब्युटिफुल पिक्चर पो छ त बाइबल बिस्तारै पढ्यो भनेदेखि चाहिँ। अच्छा, अब दुई तिनवटा पद पढ्छु अनि म बन्द गर्छु। त्यो चाहिँ के हो भन्दा हामीले पढ्दै थियो, प्रभुले हामीलाई जब प्रभु यीशु मसीहको रगतमा विश्वास गरेर आउँछौँ, प्रभु म पापी हो, मलाई माफ गरिदिनुहोस् भनेर आउने बित्तिकै हामीलाई के को स्ट्याटस दिएको हुन्छ भनेको थिएँ मैले? कन्या भन्नुहोस् त सबजनाले। अब इङ्ग्लिसमा चाहिँ के स्ट्याटस दिएको हुन्छ? स्ट्याटस अफ भर्जिन भनेको चाहिँ अनडिफाइल्ड स्ट्याटस दिएको हुन्छ। तर हामीले यो पनि हेऱ्यौँ, हामी चाहिँ बच्चैदेखि जन्मैदेखि मूर्खता हामीहरूको लाइफमा हुन्छ। अनि चर्च जानु, बाइबल पढ्नु भनेको चाहिँ के भनेको भन्दाखेरि चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि स्कुल गएको जस्तै हो। सुन्नुहोस्, सजिलो सिम्पल कुरा बताएर भन्नुहोस्, चर्च जानु भनेको चाहिँ स्कुल गएको जस्तै हो। अब आज म अब क्लास 12सम्म स्कुल छ, 12 स्ट्यान्डर्डसम्म स्कुल छ, अनि म स्कुल जान थालेँ। अनि म क्लास 5मा पढ्दा पढ्दै मेरो प्यारेन्ट्सकोमा पैसा छैन अरे, अनि क्लास 5 पढ्दा पढ्दै मेरो बाउ पनि मऱ्यो अरे, अनि म क्लास 5मै ड्रप आउट भएर निस्किनु पऱ्यो भनेदेखि चाहिँ मलाई एक्सक्युज छ। के छ? एक्सक्युज, किनभने मेरो बाउ मऱ्यो, मेरो खर्च पनि छैन, एक्सक्युज छ। तर अब मानिलिनुहोस्, अब इक्जाम्पलको लागि हाम्रो छोराहरूले भन्नु, क्लास 5मा when you are writing the exam for class 5, class 5मा लेख्दै गर्दाखेरि टिचरले क्वेसन पेपर बाँड्छ नि त, एनुअल इक्जामिनेसनमा बाँड्दै बाँड्दै जान्छ हो। हाम्रो इन्डियामा चाहिँ त्यस्तो हुन्छ, अब यहाँ चाहिँ मोबाइलमा आउँछ केमा आउँछ थाहा छैन। त क्लास 5को फाइनल इक्जामिनेसन हुने बेला, एनुअल इक्जामिनेसन हुने बेलामा क्वेसन पेपर बाँड्छ नि त, क्वेसन त आउँछ नि त होइन। क्वेसन आउँदाखेरि क्लास 5को स्टुडेन्टलाई क्लास 8को क्वेसन आयो भने के हुन्छ?
Question
सकिँदैन।
होइन, क्लास 5को क्वेसन बाँड्नु पर्ने, 8को क्वेसन बाँड्यो भनेदेखि चाहिँ के हुन्छ त्यहाँ? रिस उठ्दैन। यसो त्यो स्टुडेन्ट सोध्छ, ma'am ma'am this question is mean for class 8, I am class 5 student भन्छ। भन्नु मतलब म्याम मलाई त एक्सिडेन्टली होला तपाईँले क्लास 8को क्वेसन दियो भनेपछि म्यामले सरी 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 सरी, ओ तिम्रो त क्लास 5को पो भन्छ कि भन्दैन? अच्छा, तिमी लेख्नै पर्छ क्लास 8को भन्छ? भन्दैन नि। क्लास 5कोलाई क्लास 5कै क्वेसन आउँछ। के कतिको आउँछ? क्लास 5को मात्रै आउँछ। अब राम्रो कुरा बुझ्नुहोस् है। अब तपाईँ र मैले प्रभुलाई पायो, 5 वर्ष पछाडि प्रभुलाई पाएर 5 वर्ष पछाडि हामी मरिगयो भने हामीलाई 8, 9, 10, 12 क्वेसन आउँदैन। ए तिमीले बिचरा यति मात्रै पढ्नु पाएछ, तिमी ड्रप आउट भएछ, तिमी मरिगएछ, हामीलाई स्वर्गको भागीदार हामी भइहाल्छ। तर मानिलिउँ हामीले 8 पढ्यो, 9 पढ्यो, 10 पढ्यो, तर 8, 9, 10मा हामी फेल भयो, एउटै राम्रो लेखेन भने चाहिँ किन मैले पढाएको थियो त भनेर प्रभुले त्यसको चाहिँ हिसाब लिनुहुन्छ। त्यस्तै प्रकारले हामीले प्रभुलाई पाइसकेपछि अब हामीहरूको माथिदेखि पैतालासम्म राम्रो कुरा हुँदैन। अनि हामी स्कुल गएको बाइबल पढेको कारण नै आजभन्दा भोलि, भोलिभन्दा पर्सि प्रत्येक पापलाई निकाल्दै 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 जिजस क्राइस्ट जस्तो हुनु 12सम्म जानुको लागि सिलेबस राखिदिएको छ हामीलाई हो। अब एफिसी 4:12 र 13 पद पढ्नुहोस्। सेवा आएकोको कारण के हो भन्दाखेरि चाहिँ अब एकछिन पछाडि खाना हुन्छ, खाना खाएर घर जाइन्छ भन्नुको लागि आएको होइन यहाँ हो।
यसकारण कि हामी जसले
होइन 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 भएन। एफिसी 4:12 पद।
सेवाको काममा र
अब सुन्नु, सेवाको काम, हामी अहिले सेवामा आइरहेको छ नि त हो। सेवाको काम र पढ्नुहोस्
ख्रीष्टको शरीरको उन्नतिको निम्ति।
हो, सेवा मात्रै आएर हुँदैन, उन्नति पनि हुनुपर्दछ। भन्नुहोस्, के पनि हुनुपर्दछ? उन्नति भनेको ख्रिस्टको, यता हेर्नुहोस् मलाई सबजना, ख्रिस्टको उन्नति भनेको चाहिँ अब जस्तो सागर भाइ प्रभुलाई पायो, आजभन्दा भोलि भाइ अलिक जिजस क्राइस्ट जस्तो भयो, पर्सि अझै जिजस क्राइस्ट जस्तो भयो, निकोर्सी अझै जिजस क्राइस्ट। अन्त 13 पदमा लेखेको छ to the stature of the Lord Jesus Christ. हो कि पढ्दै जानु, पहिला नेपालीमा पढ्नु।
जबसम्म हामी सबैजना
सबैजना एक एकजना, इच एन्ड एभ्री इन्डिभिजुअल,
परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ
ल हेर्नुहोस् त, सबैजना हामी चाहिँ कहाँ आउनु पर्दछ? जिजस क्राइस्ट जस्तै हुँदै जानु पर्दछ। अनि
र एक पुरा बढेको मानिस बन्दैनौँ, ख्रिस्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ।
भन्दैनौँ। ल हेर्नुहोस् त, त्यसले गर्दा एउटा destination is fix before hand. हामीलाई क्रिस्चियन भएर चाहिँ एउटा लाइन सेट गरेको छ, त्यो लाइनसम्म हामी पुग्नुपर्छ। अब इङ्ग्लिसमा पढ्नुहोस् 12-13।
For the perfecting of the saints, for the work of the ministry, for the edifying of the body of Christ, till we all come in the unity of the faith and of the knowledge of the Son of God, unto a perfect man, unto the measure of the stature of the fullness of Christ.
Perfecting of the saints, work of the ministry, अनि देख्नुभयो, यो कुरा चाहिँ कहिल्यै नबिर्सिनु। त्यसले गर्दा हामी किन चर्च गएको, किन बाइबल पढेको भन्दा चाहिँ डे टु डे, दिन प्रतिदिनको लाइफमा अलिकति, एकैताल हुँदैन, अलिकति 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 गर्दा हामीहरूको म्यानर, हामीहरूको बोली, हामीहरूको खुवाइ, हामीहरूको हेराइ, हामीहरूको पैसासँग डिलिङ्स, हाम्रो आमा बाउसँग कसरी बात मार्छौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि त मान्छे चेन्ज हुँदै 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 जिजस जस्तो हुँदै हुँदै जाने हो। तर जाँदै गर्दाखेरि क्लास 5मै ड्रप आउट भयो भने चाहिँ के पाउँछ अरे? माफ भन्नुहोस् न। अघि मैले भने नि, किनभने क्लास 5मै ड्रप आउट भयो त बिचरा के गरोस्, माफ पाउँछ। तर 12सम्म जानुको लागि हामीलाई जिन्दगी दिएको छ, बाइबल पनि दिएको छ, चर्च पनि दिएको छ, गाडी पनि दिएको छ, आमा बाउ पनि दिएको छ। र हामीले 12सम्मको सिलेबसलाई चाहिँ हामीले मिसयुज गरेर पढेन भनेदेखि चाहिँ त्यसको चाहिँ आन्सरेबल हुनुपर्छ। यत्रो डिभाइन स्वर्गीय धन खर्च भयो, जिजस क्राइस्टको ब्लड दिएँ मैले, ग्रेस दिएँ, होली स्पिरिट दिएँ, बाइबल दिएँ, तर तिमीले किन चाहिँ वर्कआउट गरेन, किन चाहिँ तिमी गधा जस्तै भएर बस्यो भने चाहिँ त्यसको चाहिँ आन्सरेबल हुनुपर्छ, जवाबदेही भन्नुहोस् त। हो, त्यसले गर्दा चाहिँ वर्कआउट भन्ने शब्द अस्ति मैले लगाएँ नि, वर्कआउट भनेको चाहिँ ट्रेनिङ गर्नु दिन प्रतिदिन। अब जस्तो मानिलिउँ आमाले केही काम अरायो भने मलाई गर्ने बानी छ अरे, क्राइस्ट लाइक हो कि यो चाहिँ अनक्राइस्ट लाइक हो? अनक्राइस्ट लाइक हो नि। त्यसले गर्दा मैले आमा सरी भन्नु पर्यो, त्यसको लागि गएर प्रार्थना गर्नु पर्यो। भोलि आमा बाउको बेला पढेको हुँदैन, लाटा लाटा खालको पनि हुन्छ, कोही बेला कुरा बुझ्दैन, त्यति बेला कतिले कर लगाएर भन्छ, तर आमा बाउलाई हामीले साट्नु सक्छ? साट्नु सक्दैन। आमा बाउ जस्तो दियो त्यसमा थ्याङ्कफुल हुनुपर्छ। जस्तो आमा बाउ ल त्यसलाई माया गर्नु पर्यो, हुन्छ मम्मी तपाईँले कतिवटा कुरा नबुझे तापनि I will be subject to you, केही छैन भनेर हामीले राम्रो प्रकारले बोल्यो भने चाहिँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि हामी के हुन्छ जिजस क्राइस्ट जस्तो हुन थाल्छौँ। बिहानै उठेर फर्स्टमा प्रार्थना गर्नुपर्छ। बिहानै उठ्ने बित्तिकै प्रार्थना भनेको एकदम घुँडा टेकेर पलङबाट भुइँबाट झरिहाल्नु पर्दैन, एकैताल हुँदैन त्यस्तो। आँखा पनि नखोलिकन प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मलाई रातभरि निन्द्रा दिनुभयो, प्रार्थना सुरु भइहाल्छ त्यतिमै। सुन्नुहोस्, त्यति मन पराउँछ प्रभुले। अनि प्रभु म बाहिर चराहरू कराएको सुन्दैछु, यो आवाजको लागि पनि धन्यवाद, एज वेल एज यो आवाज सुन्ने कानको लागि पनि धन्यवाद। अनि आँखा यस्तो हुन्छ नि, खोलिन्छ नि, त्यहाँबाट खिड्कीमा यसो हेर्दा उज्यालो देख्छ देख्दैन, प्रभु उज्यालोको लागि पनि धन्यवाद, अनि उज्यालो हेर्ने आँखाको लागि पनि धन्यवाद भनेर ससानो कुरादेखि एबिसिडीदेखि सिक्नुपर्छ। त्यहाँबाट एकछिन पछाडि आमाले एक ग्लास पानी दिन्छ, चिया दिन्छ, प्रभु मेरो आमाको लागि पनि धन्यवाद, यो चियाको लागि कफीको लागि पनि धन्यवाद भनेपछि चाहिँ एबिसिडी सिक्न थाल्यो। त्यो प्रकारको हेबिट बसाउँदै गएपछि सबै कुराको लागि धन्यवाद दिनु मनपर्छ। त्यहाँबाट क्रिस्चियन जीवन त्यहाँबाट स्टार्ट भइहाल्छ, त्यहाँबाट ग्रेटफुल भयो एकदमै त्यस्तो कुरामा। अनि त्यहाँदेखि त एकछिन पहिला पहिला सुरु सुरु पढ्नु धेरै मन पर्दैन, एकछिन एउटा पद पढ्नु, जवानहरूले पहिला एउटा पद पढ्नु, टक्कै त्यहाँबाट एउटा डायरी टक्कै राख्नु, त्यहाँदेखि मेडिटेट गर्नु। मेडिटेट भनेको चाहिँ यसो एकखेप पढ्यो, मिनिङ बुझेन, त्यहाँबाट अब स्कुल जाँदैछ, कलेज जाँदैछ, काम जाँदैछ, त्यो सानो पेपरमा लेखेर एउटा चिट गोजीमा हालिराख्नु हो। हालिराखेपछि गयो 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 पर एकछिन ट्राफिक जाम हुन्छ नि कोही बेला, त्यो क्रिस्चियन लाइफ भनेको। त्यहाँबाट फेरि काममा गयो, भात खाँदैछ, के गर्दैछ, खाजा खाँदैछ, यसो टेबलमा निकाल्यो, कमसेकम 3 दिनभित्रमा एउटा भर्स बस्छ कि बस्दैन? हो, त्यसरी चाहिँ धनी हुन्छ क्रिस्चियन। त्यहाँबाट त्यो भर्सभित्र बस्दै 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 गएपछि खालि त्यो भर्स स्वर्गीय कुराको मात्रै याद आइसकेपछि चाहिँ हाम्रो कान, आँखा, मुख, मुटु, कलेजो सबै स्ट्रिमलाइन हुँदै जान्छ, एलाइन हुँदै जान्छ। त्यहाँबाट चाहिँ उसलाई जहिले बाइबलकै कुरा, बाइबलकै कुरा, बाइबलकै कुरा याद आएपछि चाहिँ मान्छे डिभाइन भयो, एफिसी 4:16 पद, कलसी 4:16, कोलोसियन्स 4:16 पढ्नुहोस्। कोलोसियन्स 4:16। लु नेपाली अन्त इङ्ग्लिसमा पढ्नुहोस्।
अनि यो पत्र तिमीहरूको बिचमा 4:16
होइन, हो के? कलसीको किताब हो। त्यहाँ भन्छ नि प्रभुको वचन तिमीहरूको हृदयमा प्रशस्तसँग बास गरोस् भन्छ नि।
3:16।
3:16 लु पढिदिनुहोस् न प्लिज।
ख्रीष्टको वचनले तिमीहरूभित्र
सुन्नुहोस् है, कतिको पढ्नु पर्दछ वचन चाहिँ। अनि
प्रशस्त गरी बास गरोस्,
हो, प्रशस्त गरी बास गरोस्।
भजन, स्तुति गान र आत्मिक गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ।
हो, अब इङ्ग्लिसमा पढ्नुहोस् त, कोलोसियन्स 3:16।
Let the word of Christ dwell in you richly, and admonish one another in all wisdom, and sing psalms and hymns and spiritual songs with thankfulness in your hearts to God.
देख्नुभयो, we are told to keep the word of God in our hearts, in our minds richly भन्छ, प्रस्परसली एकदमै राख्नु भन्छ। त्यसो भएपछि विचार पनि बाइबलकै आउँछ, याद आउँदा पनि बाइबलकै आउँछ, सुत्दाखेरि पनि हामीले बाइबलै पढेको देख्न थाल्छ। त्यहाँबाट चाहिँ हामी we will be starting to soaked, engross in the word of God. त्यस्तो प्रकार हुँदै गएपछि चाहिँ मान्छे के हुन्छ, बाइबल पढ्नु इन्ट्रेस्ट जागेर आउँछ। त्यहाँबाट पो जिजस क्राइस्ट जस्तो हुँदै जान्छ। अब एउटा इक्जाम्पल भनेर म बन्द गर्छु, किनभने Jesus Christ is the only example. प्रभु यीशु मसीह चाहिँ खालि हाम्रो उदाहरण हो, उहाँदेखि बाहेक कोही पनि होइन। लुकाको किताबमा आउनुहोस्। अब आजलाई म त्यतिमै राख्छु हो। लुकाको किताब 2 अध्यायमा आउनुहोस् है। 2 अध्यायको च्याप्टर 2 भर्स 42 पढ्नुहोस्। अब this time we can find that Jesus Christ is only up to, मतलब he is of 12 years of age. लु 2:42, 2:42 पद पढ्नुहोस्।
अनि जब उहाँ 12 वर्षको हुनुभयो,
कति वर्षको हुनुभएछ जिजस क्राइस्ट? 12 वर्ष। अब हेर्नुहोस् है, याद गर्नुहोस्, अब यहाँनिर यो रुममा 12 वर्षको छोरा छ कि छैन? 12 वर्ष भनेको यत्रो मात्रै हुन्छ। अब तपाईँहरू आमाहरूले भन्नुहोस्, भाइहरूले भन्नुहोस्, अहिलेको 12 वर्षको केटाको ध्यान चाहिँ केमा हुन्छ होला? पहिला त आइफोन हुन्छ, पब्जी पनि भन्नुहोस्। अब गेमको नाम त मलाई पब्जी मात्रै थाहा छ, अरू थाहा छैन। के के हुन्छ अहिले लेटेस्ट त्यस्तोमा हुन्छ। त्यहाँदेखि अहिलेको चाहिँ केटाहरू निकै तिखो हुन्छ है, केटीहरू पनि तिखो हुन्छ। केटा र केटी अहिलेको चाहिँ ज्यादा चाहिँ केटालाई हो भने केटीको, केटीको हो भने केटाको चाहिँ कल्पना हुन्छ उनीहरूको माइन्डमा। तर याद गर्नुहोस्, जिजस क्राइस्ट चाहिँ 12 इयर्सको एज हुँदाखेरि चाहिँ मन्दिरमा जानुभयो भने लेखेको छ। मन्दिरमा चाहिँ यति यति लामो दारी भएको एकदम स्क्राइब भन्छ, स्कलर्सहरू बसेको थियो अरे। त्यहाँबाट पढ्नुहोस् लु, 46 पढ्नुहोस् लु।
अनि यस्तो भयो, 3 दिनपछि उहाँलाई मन्दिरमा गुरुहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रशंसा गर्दै
प्रशंसा होइन, बिग्रियो, एक्सिडेन्ट भयो त्यहाँ प्रश्न गर्दै।
प्रश्न गर्दै
तिनीहरूलाई प्रश्न गर्दै र बसिरहनु भएको भेटाए।
अब गुरुजन भनेको त यत्रो त गुरु हुँदैन, बुढो बुढो मान्छेहरू गुरुजन हुन्छ। तर जिजस क्राइस्ट त 12 वर्षको उमेरमा त्यो दारी फुलेको मान्छेहरूसँग बसेर क्वेसन एन्सर गर्नु हुँदै थियो अरे त्यहाँदेखि। त्यहाँबाट लु, त्यहाँदेखि 47 पढ्नुहोस् त इङ्ग्लिसमा।
Everyone who heard him was amazed at his understanding and his.
देख्नुभयो? त्यसले गर्दा हामीले जिजस क्राइस्टलाई इक्जाम्पल बनाउनुपर्छ। अब केमा? बाइबल पढ्नेमा पनि इक्जाम्पल। जब जिजस क्राइस्ट, त्यति बेला बाइबल थिएन, सुन्नुहोस्, बाइबल पढ्नुको लागि त सिनागगमा जानु पर्थ्यो, टेम्पलमा जानु पर्थ्यो, अनि स्क्रोल हुन्थ्यो। यस्तो खालको बाइबल पाउनु, स्क्रोल भनेको एकदमै पार्चमेन्ट भन्छ, छालाको यसमा लेखेको पाउँथ्यो, त्यहाँबाट स्क्राइबकोमा मात्रै हुन्थ्यो। अनि उसलाई घर घरमा sir please read out some portion of the Bible to me भनेर भन्नु पर्थ्यो। अनि उसले पढिदियो भने त्यो कुरा मेडिटेट गरेर त्यहाँबाट घरमा आएर आमा बाउलाई काम सघाउनु पर्थ्यो। जिजस क्राइस्ट पृथ्वी तलमा जेठा छोरा भएर आउनु भएको थियो, कति हार्डसिप थियो त्यति बेला। तर 12 वर्षको उमेर हुँदा प्रभु यीशु मसीहले कसरी बाइबल पढ्नुभयो होला? As a man हो। त्यसले गर्दा हामीले जब आज त हामीहरूको हातमा बाइबल छ, दामी दामी सप्लिमेन्ट्री किताबहरू छ, तपाईँहरू जवान छोराहरू अब सागर दादालाई अरूहरूलाई साथी बनाउनु, अब के गर्नु भनेदेखि यहाँको युथ्सहरू ग्रुप बनाउनु, ग्रुप बनाएर दामी दामी किताब दोकानतिर जानु अनि राम्रो राम्रो किताबहरू लिएर आएर चाहिँ त्यहाँबाट घर घरमा लाइब्रेरी बनाउनु, त्यसमा डिस्कस गर्नु, डिबेट गर्नु, त्यस्तो गऱ्यो भने चाहिँ एकदमै इन्टरेक्टिभ हुन्छ सबैजना हो त्यो कुरा। त्यसले गर्दा प्रभु यीशु मसीह त्यसरी यस्तो राम्रो बाइबलमा नलेज भएकोले गर्दा त्यो ठुल्ठुलो गुरुहरू पनि छक्कै परे अरे। अब जिजस क्राइस्ट सानो हुँदाको इक्जाम्पल हेर्नुहोस् है, यो चाहिँ 12 वर्षको भयो। अब सानो हुँदाखेरि 51 पढ्नुहोस्।
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्।
राखिन। अर्को कुरा चाहिँ सब्जेक्सन भन्नुहोस् त सबजनाले। हो लु भाइले पढिदिनुहोस्। अब सबैभन्दा डिफिकल्ट सब्जेक्ट चाहिँ डिफिकल्ट टास्क के to be under subjection of someone, प्यारेन्ट्सको अधीनमा बस्नु। नानी ठिक टाइममा आउनु ल, हुन्छ मम्मी। जहिले जब आमा बाउले भन्छ मान्यो भने यति राम्रो हुन्छ। बाइबलमा लेखेको छ it will go well with thee भनेर लेखेको, एकदम राम्रो हुन्छ, कहिल्यै नराम्रो हुँदैन। त्यो त आमा बाउ होस् ठुलो दाजुहरू होस्, ओके भनेर टक्कै भन्ने हो, रिप्लाई ब्याक नगर्ने, पर्लोइन्स नगर्ने। भाइ पढ्नुहोस् ल।
And he went down with them and came to Nazareth and was subject unto them. But his mother kept all these sayings in her heart.
त्यो त सब्जेक्ट भनेको चाहिँ अब अर्काको अधीनमा बस्नु कति राम्रो हुन्छ। यति कुरा सिक्यो भने एकदमै राम्रो, जिजस क्राइस्ट जस्तो हुँदै हुँदै जान्छ। हामीहरूको अब हिजो सँगै गर्दै गरेको बाइबल स्टडी आज हामी नगर्ने, आज त्यस्तै बोझ भयो क्या मलाई। छोराहरू पनि आयो, जवान छोराहरू, उनीहरूलाई पनि कतिवटा कुरा बुझ्नु मन परेको हुन्छ। अब हामीले चाल पायो लभ भनेको कुरा के रहेछ, प्रभुले प्रेम गर्ने प्रेम चाहिँ कस्तो हुँदो रहेछ, कसरी गधाको जग्गामा ल्याम्प मरेको रहेछ थाहा भयो हामीलाई। हामीहरूको हृदय अलिकति इन्करेज भएको छ, हामी अलिकति खुसी छौँ। त्यसले गर्दा मै त खुसी भएँ, तपाईँहरू पनि खुसी हुनुभयो होला। अनि हामीले खालि जिजस क्राइस्टकोबाट दुईवटा कुरा सिक्यो। के सिक्यो भन्दाखेरि चाहिँ हामी स्क्रिप्चर पढ्नुपर्ने रहेछ। एकदमै एबान्डन्ट प्रकारले the scripture should indwell in us abundantly भन्ने कुरा हामीले हेऱ्यौँ। अर्को कुरा जिजस क्राइस्टलाई नमुना हेऱ्यो। 12 इयर्स एजमा चाहिँ उहाँले यति साह्रो इन्टरेक्टिभ क्वेसन एन्सर गर्दाखेरि amaze, they were amaze to see that how Jesus Christ has that much of knowledge in the scripture. त्यो देखेर छक्कै पर्यो। अनि अर्को फाइनल के थियो? सब्जेक्सन भन्नु सबजनाले। हो, यति कुरा गऱ्यो भने चाहिँ यो अमेरिकाको तपाईँहरूको मण्डली डुब्दैन, सिङ्क हुँदैन। नभएदेखि यो बुढोपाका मान्छेहरू चाहिँ सट्टै एक दिन डाँडाको घाम जस्तो सट्टै डुबेर जान्छ। तर अहिलेदेखि जवानहरूले चाहिँ त्यो प्रकारले भाका टिपेन भने एक दिन के हुन्छ, चर्च चाहिँ कोल्याप्स भएर जान्छ। सट्टै हराएर गइसकेपछि त्यहाँदेखि चाहिँ सबैभन्दा ग्रेटेस्ट रेस्पोन्सिबिलिटी चाहिँ आज हातबाट चिप्लेर गयो, आउट अफ ह्यान्ड भयो। त्यहाँदेखि चाहिँ गडले एक दिन सोध्नुहुन्छ। त्यसले गर्दा अब छोराहरू याद गर्नु, तिमीहरूको पछाडि अरू मसिनो नानीहरू यस्तो नानीहरूले हेरिरहेको हुन्छ तिमीहरूलाई। त्यो त कहिले पनि नसोच्नु कि चर्चको एल्डर चाहिँ बुढो मात्रै हो भनेर। अब उनीहरूको लागि एल्डर चाहिँ फेरि तिमीहरू हो। तिमीहरू दादा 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 भनेर हेरिरहेको हुन्छ, हाम्रो दादा हाम्रो दादा भनेर हेरिरहेको हुन्छ। तर दादाले काम बिगाऱ्यो भने चाहिँ गयो कि भएन? हो, त्यसले गर्दा दादाहरूलाई चाहिँ सानोले हेरिरहेको हुन्छ, तिमीहरूको लाइफलाई देखेर उसले चाहिँ फेरि प्याटर्न सिकिहाल्छ। त्यस्तो कुरा हो। सबैलाई रेस्पोन्सिबिलिटी छ। Every one has the responsibility of the church. यो नसोच्नु कि ठुलोहरूले मात्रै गर्छ भनेर होइन। त्यसले गर्दा यो जवानहरूलाई अब उनीहरूले खालि इङ्ग्लिस मात्रै बुझ्छ, नेपाली भाषा बुझ्दैन, अब हामीले भनेको केही बुझ्दैन। तर उनीहरूलाई चाहिँ फेरि तिमीहरूले ट्याकल गर्नु सक्छ, त्यो रेस्पोन्सिबिलिटी छ। त्यो त कहिले नबिर्सिनु। प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन्। तपाईँहरूले समय निकालेर आउनुभयो, धेरै धेरै धन्यवाद। ल, जय मसीह सबैलाई।